प्राकृतिक विपत्ति रोक्न सकिँदैन, तर त्यसबाट हुने नोक्सानी भने रोक्न सकिन्छ। बाढी पहिरोबाट वर्षेनी हुने धनजनको नोक्सानी कम गर्न पूर्व तयारी आवश्यक हुन्छ। यदि पूर्व तयारी राम्रोसँग गर्ने हो भने विपदबाट धेरै हदसम्म जोगिन सकिन्छ। तर पूर्व तयारी फितलो हुँदा असोज 11 र 12 गते आएको बाढी पहिरोले कल्पना नै नगरेको क्षति भोग्नु पर्यो। देशका विकट ठाउँहरूभन्दा पनि सङ्घीय राजधानीमै भएको क्षतिले लोक हँसाइरहेको छ। सरकारको कार्यशैली र क्षमतामाथि नै प्रश्न उठेको छ। सरकारले चाहेर पनि गर्न नसकेको हो वा नचाहेको हो भन्ने यतिखेर प्रश्नहरू छन्। यदि सरकार जनताप्रति जिम्मेवार बनेको भए यति धेरै ठुलो क्षति बेहोर्नु नै पर्थेन भन्नेहरू पनि छन्। पूर्व सूचना स्पष्टसँग पाउँदा पाउँदै पनि सरकार किन सक्रिय भएन? नागरिकले किन अभिभावकविहीन महसुस गर्न पर्यो? यस्ता धेरै प्रश्नहरू छन् जसको जवाफ दिन सरकार चाहँदैन। नागरिकको ज्यानमाथि किन यति धेरै लापरवाही? यसको जवाफ सरकारले दिनै सक्दैन। बस गर्दा गर्दै विफल भयौँ, यति मात्र छ। राज्यको तथ्याङ्कमा एकजनाको मृत्यु थपिएला, तर कुनै परिवारको सर्वस्व नै गुमेको छ। परिवारको वर्तमान र भविष्य नै उजाडिएको छ। यो कुरा राज्य सत्तामा बसेकाहरूले बुझ्नै सकेनन्। सरकारको क्षमता कति रहेछ भनेर हेर्न धेरै टाढा पुग्नै परेन। राज्यको सबै संयन्त्र र प्रविधि भएको सङ्घीय राजधानीमै उद्धार नपाएर 79 जनाले मृत्युवरण गर्नु पर्यो। यो जति लाजमर्दो के होला? अझै नैतिकताको कुरा गर्नेहरू सत्तामा बस्न सुहाउला र? पूर्व सूचना हुँदाहुँदै पनि किन चुक्यो सरकार? यसमा कसको लापरवाही? लापरवाही गर्नेहरूलाई कारवाही होला त? विपद बाजा बजाएर आउँदैन, तर यो पटक जल तथा मौसम विज्ञान विभागले राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान थियो। यसको आधारमा पूर्व सूचना त जारी गर्यो। पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गरेको भए यति क्षति भोग्नै पर्थेन। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले असोज 9 मा देशभर भारी वर्षा हुने पूर्वानुमान गरेपछि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 11 र 12 गते रात्रिकालीन बस नचलाउन सूचना नै जारी गर्यो। तर आइतबार साँझसम्म मोफसलबाट काठमाडौँ भित्रने मुख्य नाका धादिङको झ्याप्ले खोलामा पहिरोमा पुरिएर सवारी साधनबाट 35 जनाको शव सङ्कलन भएको छ। पूर्वानुमान महाशाखाको पूर्वानुमान सटिक मात्र भएन, प्राधिकरणको जोखिम विश्लेषण पनि सही भयो। तर सरकारको प्रतिकार्य तयारी र सूचना कार्यान्वयनमा भने चुक हुँदा ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। किनभने झ्याप्ले खोला पहिरो शुक्रबार राति नै आएको हो र गाडीहरू पुरिएका छन्। त्यस दिन रात्रिकालीन सवारी नचलाउन सूचना जारी भएको थियो। बुटवलबाट आएको र गोर्खाबाट आएको यात्रुवाहक सवारी साधन पहिरोमा पुरिएका छन्। ती सवारी साधनलाई धादिङको झ्याप्ले खोला पहिलाका चेक पोइन्टमा कसरी अगाडि जान दिइयो भन्ने प्रश्नको जवाफ अहिले गृह मन्त्रालयसँगै छैन। गृह मन्त्रालयको सोमबार बिहानको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा मात्रै 79 जनाको मृत्यु भएको छ। देशभर अविरल वर्षासँगै आएको बाढी र पहिरो र डुबानमा परी मृत्यु हुनेको सङ्ख्या 188 पुगेको छ। 41 जना अझै बेपत्ता छन्। गृह मन्त्रालयका अनुसार काठमाडौँको नागढुङ्गा नजिकै झाप्ले खोलामा मात्रै पहिरोमा 35 जना यात्रुको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा 79, बागमती प्रदेशका अन्य जिल्लामा 85, कोशीमा 21 र मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको तथ्याङ्क छ। बेपत्ता हुनेहरूमा उपत्यकाका 20, बागमतीका 11, कोशीका 7, लुम्बिनीका 2 र मधेसका 1 जना रहेका छन्। यस्तै 45 जना घाइतेको उपचार भइरहेको छ। देशभर 1327 घरमा क्षति पुगेको छ भने राजमार्ग तथा सडकका 19 सडक भत्किएका छन्। धान नकाट्ने, काटिसकेको भए तत्काल थन्काउनेदेखि खोज उद्धारका लागि तीनवटै सुरक्षा निकाय एवं स्वयंसेवक तयारी अवस्थामा राख्न भनिएको थियो। पूर्व तयारी र प्रतिकार्य गर्न साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिसँग समन्वयमा रहेर अलर्ट रहने पनि भनिएको थियो। तर शुक्रबार र शनिबार गृह प्रशासन अन्तर्गतका अन्तर्निकायबीच समन्वयमै चुक हुँदा ठूलो मानवीयसँगै भौतिक क्षति समेत बेहोर्नु पर्यो।
शनिबार कतिसम्म भयो भने ललितपुर महानगरपालिका 25 नखीपोटमा जस्ताको टहरामाथि बसेका सूचना समेत गृह मन्त्रालयमा सामाजिक सञ्जालबाट मात्र थाहा भयो। उद्धार माग गर्दा गर्दै जस्ताको टहरामाथि बसेर बगाएका मध्ये एकजना आफै पौडिएर बाँचेका थिए भने दुईजनालाई त्यहीँ रहेका चणिकलाल तामाङ सहितका युवाले निकालेका थिए। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार उद्धार गर्ने क्रममा दुईजना सशस्त्र प्रहरीका जवान पनि बगे। केही बेरमा उनीहरूलाई प्रहरीकै अर्को टोलीले निकालेको थियो। यता गृहमन्त्रीले भने उद्धार गर्न नसकिएको बताइसकेका थिए। गृहमन्त्रीले यसो भनिरहँदा उता काठमाडौँमा मजदुरी गर्न आएका चणिकलालले ती व्यक्तिलाई बचाइसकेका थिए। विपदका बेला सेना, प्रहरी र सशस्त्र सबै निकायका अधिकारीहरू एक ठाउँमा भएर जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरूसँग समन्वय गर्नुपर्नेमा त्यस्तो हुन सकेन। सरकारले समयमा राहत, उद्धार तथा जोखिम न्यूनीकरणमा काम गर्छ भन्ने विश्वास अहिले कसैमा देखिएको छैन। पूर्व प्रधानमन्त्रीको हैसियतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठक उनले स्थगित गर्नु पर्यो। उनले आइतबार 10 बजेलाई बोलाएको बैठक कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले 1 बजेका लागि बोलाएपछि प्रचण्डले स्थगित गरेका थिए। सरकारले ढिलाइ गरेकै कारण सर्वदलीय बैठक प्रचण्डले बोलाएका हुन्, तर सरकारले ढिलै भए पनि बैठक राखेपछि प्रचण्डले बैठक स्थगित गर्नु पर्यो। सर्वदलीय बैठकको निर्णय 9 बुँदामा साँझ 4:45 बजे मात्र सार्वजनिक भयो, जहाँ सरकारले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा सहयोग गर्न निजी क्षेत्र, आम नागरिक र सङ्घ संस्थालाई आग्रह गरेको छ। संयोजन नगर्ने र अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति पनि फेरि देखिएको छ। एक हप्ता अघिबाट सूचना जारी हुँदा पनि गृह मन्त्रालय सुरुबाट परिचालित नभएको देखिन्छ। मौसम विभागले भारी वर्षा हुन्छ भनेपछि गृह मन्त्रालयले त्यस प्रकारको तदारुकता देखाउनु पर्ने थियो, तर गृह मन्त्रालय यहीँ चुक्यो। सडक अवरोध हुने कुरा पूर्वानुमान गर्न सकिन्थ्यो, प्रभावको पनि पूर्वानुमान गर्न सकिन्थ्यो। पूर्वानुमान गरेको भए राजमार्गमा विभत्स दृश्य देख्नै पर्थेन। मनसुनजन्य विपदबाट करिब 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान सरकारको थियो। 83,000 घर परिवार मनसुनजन्य विपदबाट प्रत्यक्ष प्रभावित हुन सक्ने र 18,000 घर परिवारलाई उद्धार तथा राहत गर्नुपर्ने विश्लेषण प्राधिकरणको थियो। यसअघि भएका घटनाको विश्लेषण, बाढी र पहिरोको जोखिमबारे गरिएको अध्ययन, यस वर्ष अनुमान गरिएको मनसुन र वर्षा अनि यस वर्षको डढेलो र भूकम्पका कारण थप जोखिम बढेको आङ्कलन गरिएको हो। विपद पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय परियोजना 2081 तयार पारिए पनि विगतका वर्षमा जस्तै यो वर्ष पनि प्रतिकार्य योजना फेल भएको छ। नगरेको भए क्षति अझै बढ्ने हुन्थ्यो भन्ने सरकारी औपचारिक भाषालाई फेरि बल पुर्यायो। यसले नागरिकमा चरम निराशा आएको छ। परेको बेला सरकार अभिभावक बन्न सक्दो रहेनछ भन्ने यो घटनाले स्पष्ट पारेको छ। जसलाई पर्यो उसैले भोग्ने हो, सरकार त केवल विवरण मात्र सार्वजनिक गर्ने निकाय रहेछ भन्ने आम नागरिकले बुझेका छन्। सरकारको काममा सत्तारूढ दलहरूले नै सन्तुष्ट हुन सकेका छैनन्। स्पष्ट पूर्व सूचना हुँदाहुँदै पनि यसरी क्षति हुनु भनेको राज्यले नागरिकलाई हेपेको हो भन्ने बुझाइ आम मानिसमा पर्न गएको छ। यो घटनाले सरकार आफ्नो कर्तव्यबाट चुकेको प्रष्ट थाहा हुन्छ। अलिकति च्यातिएको त सिलाउन मिल्ला, तर सरकारको कमजोरीको भ्वाङ नै परेको छ। अब कसले कसरी सिलाउला त्यो भने हेर्न बाँकी छ।